So hello, what's up everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको मेरो भिडियोमा है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले चाहिँ सन्चै छु। विगतका केही दिनहरूमा चाहिँ अलिकति सन्चो नभएको कारणले चाहिँ मैले भिडियोहरू बनाउन सकिरहेको थिएन। सो अहिले चाहिँ ठिकै छ। आज हामी यस भिडियो अन्तर्गत चाहिँ सिसिभिआई फर्म भर्दा आवश्यक पर्ने डकुमेन्ट्सहरूको बारेमा कुरा गर्नेछौँ। अर्को भनेको सिसिभिआई फर्म कसरी भर्ने डिटेल इन्फर्मेसन म हजुरलाई यो भिडियो मार्फत दिनेछु। र अर्को भनेको मैले सिसिभिआई फर्म कसरी भरेँ भन्ने बारे पनि थोरै हजुरहरूलाई म बुझाउनेछु है। सुरु गरौँ है त भिडियो। सिसिभिआई फर्म भर्दाखेरि आवश्यक पर्ने डकुमेन्ट्सहरू के के हुन् भनेर चाहिँ म हजुरहरूलाई सिरियल वाइज भन्छु है त। सो पहिलो नम्बरमा चाहिँ हजुरहरूलाई चाहिन्छ नेपाल ब्याङ्क लिमिटेडमा तिरिएको 7,800को ब्याङ्क भाउचर है, जसको स्याम्पल हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। दोस्रो नम्बरमा छ हजुरहरूको पुलिस रिपोर्ट है। पुलिस रिपोर्ट पनि हजुरले कलर फोटोकपी गरेर लानुपर्ने हुन्छ एउटा है। तेस्रोमा छ हजुरहरूको एउटा पासपोर्ट साइज फोटो, एउटा पासपोर्ट साइज फोटोको पनि आवश्यक पर्छ। चौथोमा छ हजुरहरूको मेडिकल रिपोर्ट है। मेडिकल रिपोर्टको पनि सकल हामीले बुझाउनु पर्छ। जति पनि हजुरले दुईवटा रिपोर्ट पाउनुहुन्छ त्यो दुईवटा रिपोर्ट चाहिँ हामीले त्यता पेस गर्नुपर्ने हुन्छ है। पाँचौँ नम्बरमा छ हजुरहरूको सकल पासपोर्ट प्लस त्यसको फोटोकपी पनि चाहिन्छ है। फोटोकपी चाहिँ दुईवटा गर्नुहोस्, एउटा चाहिँ उहाँहरूले अगाडि नै लिनुहुन्छ, अर्को हजुरहरूले फर्म भरिसकेपछि बुझाउनु पर्ने हुन्छ। सो त्यसपछि भनेको अर्को एक्स्ट्रा दुईवटा गराउनुहोस्, आफूसँग पनि आफ्नो पासपोर्टको फोटोकपी चाहिँ राखिरहनुहोस्। पछि केही कुराहरूमा हजुरलाई त्यो पासपोर्टको फोटोकपीले पनि धेरै काम दिन्छ। सो हामीले आफ्नो पासपोर्ट पनि बुझाउने भएकोले आफ्नो पासपोर्टको फोटोकपी चाहिँ दुई प्रति हुन्छ या कति प्रति हुन्छ आफूसँग पनि राख्नुहोस् है त। छैटौँ नम्बरमा छ आफ्नो ट्रेनिङ सर्टिफिकेट है त। 6 दिन हजुरको ट्रेनिङको जुन त्यो सर्टिफिकेट हजुरले पाउनुभयो त्यसको ट्रेनिङको फोटोकपी एउटा चाहिन्छ है। सातौँ नम्बरमा छ हजुरको सिटिजनसिपको फोटोकपी, नागरिकताको फोटोकपी पनि हजुरहरूलाई एक प्रति चाहिन्छ। र आठौँ नम्बरमा छ हजुरहरूले इपिएस एक्जाम दिँदाखेरि जुन एडमिट कार्ड थियो त्यसको एउटा फोटोकपी चाहिन्छ। त्यसको कलर प्रिन्ट नभए पनि हुन्छ, यत्तिकै सादा फोटोकपी गराउँदा पनि हुन्छ है। सो यो थियो हजुरहरूलाई आवश्यक पर्ने डकुमेन्ट्सहरू है। यिनै आवश्यक पर्छन् हजुरहरूलाई सिसिभिआई फर्म भर्दाखेरि। सो अब हामी जाउँ है त सिसिभिआई फर्म कसरी भर्ने, फर्म कस्तो हुन्छ भन्ने बारे हजुरहरूलाई म भन्छु है। सो यदि हजुरहरूले चाहिँ आफ्नो आवश्यक पर्ने डकुमेन्ट्सहरू चाहिँ रेडी बनाइसक्नु भएको छ भने हजुरहरू ग्वार्कोमा जान सक्नुहुन्छ र ग्वार्कोमा गएर चाहिँ एक नम्बरको झ्यालमा गएर यो डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ। यदि हजुरहरूको कुनै पनि डकुमेन्ट्स चाहिँ फुल छैन भनेदेखि फर्म उहाँहरूले दिनुहुन्न, त्यही भएर आफ्नो डकुमेन्ट्स चाहिँ कम्प्लिट गरेर जानुहोस् है। कुनै पनि डकुमेन्ट्सहरू चाहिँ नछुटाउनुहोस् है। फर्मको स्याम्पल म हजुरहरूलाई देखाउँछु अनि के कस्तो हुन्छ, त्यो फर्म कसरी भर्ने, के हो कस्तो हो म हजुरहरूलाई भनिदिन्छु है त। मैले चाहिँ फर्म पहिल्यै भरिसकेँ, त्यही भएर मैले त्यस बेला भिडियो चाहिँ बनाउन बिर्सेँ, त्यही भएर अहिले बनाउँदैछु। धेरै साथीले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो कि एकचोटि सिसिभिआई फर्म कसरी भर्ने बारे पनि एउटा भिडियो बनाइदिनुहोस् न भनेर भन्नुभएको थियो, त्यही भएर चाहिँ म आज भिडियो गराउँदैछु। सो हजुरहरूलाई म फर्म कस्तो हुन्छ, के हुन्छ, कता भर्ने के नभर्ने भनेर चाहिँ आज भन्छु है त।
सो गाइज, यो चाहिँ हो सिसिभिआईको फर्म होइन। हजुरहरूलाई चाहिँ सिसिभिआई फर्म चाहिँ दुई प्रति दिइन्छ है। मतलब उहाँहरूले नै अब हजुरले आफ्नो डकुमेन्ट्स चाहिँ दिनु भइसकेपछि मिलाएर स्टिच गरेर दिनुहुन्छ यो डकुमेन्ट्स होइन। यो छ अनि अर्को यो छ डेट अफ एप्लिकेसन भनेको चाहिँ यसमा चाहिँ हजुरहरू कहिले फर्म भर्दै हुनुहुन्छ त्यसको मिति लेखिदिनुहोस् है। यहाँ छ 2025 1 महिना 7 गते भनेर छ है त। सो यसमा केही छैन, मिति लेखिदिनुहोस्। फ्यामिली नेम भनेको छ, यसमा चाहिँ के छ त, फ्यामिली नेम भनेको आफ्नो थर है, थर लेखिदिनुहोस् यता। जस्तै यहाँ लामा छ यस इक्जाम्पलको लागि। र हजुर मेनीमा भर्दै हुनुहुन्छ भने यहाँ E91 हो, एग्रीमा भरिदिनुहुन्छ भने E93 र E95 र E99 भनेको चाहिँ सायद यो कमिटेडको या त पछि गएर हामी दिन्छौँ नि अर्को एक्जाम उता गएर आइसकेपछि त्यसको होला। यो दुई मध्ये चाहिँ केही थाहा भएन है। अनि सो यसमा चाहिँ हामीले टिक गर्नुपर्ने भनेको माथि कि त यहाँ हो, एग्रीमा भए यहाँ गरिदिनुहोस्, मेनीमा भए यसमा गरिदिनुहोस् है त। सो अर्को भनेको चाहिँ यहाँ गिभन नेम छ, आफ्नो नेम लेखिदिनुहोस्। यदि कुनै मिडल नेम छ भने हजुरले यसमै लेखिदिनुपर्छ, किनकि यहाँनिर सरनेम भनेको यहाँ सरनेम मात्रै लेख्नुपर्ने हुन्छ। सो यो भइहाल्यो, यता लेखिदिनुहोस्, यता केही पनि लेख्नु पर्दैन। सो यता छ सिसिभिआई नम्बर है। अब आफ्नो सिसिभिआई नम्बर कसरी हेर्ने भनेर चाहिँ हामी हेरौँ है त।
सो गाइज, आफ्नो सिसिभिआई नम्बर हेर्नको लागि चाहिँ हजुरहरू आफ्नो ब्राउजर ओपन गर्नुहोस्। मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यसमा क्लिक गरिदिनुहोस्। क्लिक गर्नु भइसकेपछि हजुर चाहिँ यस्तो पेजमा आउनुहुन्छ। यता राइट साइडमा तिनवटा डट छ होइन, यसमा चाहिँ हजुरले एकचोटि क्लिक गरिदिनुहोस्। अनि तल त्यहाँ डकुमेन्ट्स देख्न सक्नुहुन्छ है, डकुमेन्ट्समा एकचोटि क्लिक गरिदिनुहोस्। अनि तल हजुरहरूले यता देख्न सक्नुहुन्छ सिसिभिआई भनेर है, सिसिभिआई भनेर यता देख्न सक्नुहुन्छ। एकचोटि सिसिभिआईमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि चाहिँ यता हजुरहरूलाई यस्तो पेजमा लान्छ र सेकेन्ड नम्बरमा छ यहाँ जनवरी 1, 2025 भन्ने छ नि सेकेन्डको, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गर्नु भइसकेपछि चाहिँ हजुरहरूको जनवरी 2000।
जनवरी 1, 2025सम्म चाहिँ कसको आयो त सिसिभिआई भनेर यता चेक गर्न सक्नुहुन्छ है। जस्तै अब हजुरले चाहिँ के याद गर्नुहोस् भन्दाखेरि मेरो कहिले आएको थियो त, जस्तै अब मेरो यहाँ इस्युएन्स डेट भनेको छ नि, इस्युएन्स डेट भनिसकेपछि मेरो आएको थियो 2024 11 22मा आएको थियो मेरो। भनेपछि म तल जान्छु है, स्क्रोल गर्छु, हजुरको डेट कुन छ त्यसमै स्क्रोल गर्नुहोस् है त। हेर्नुहोस् म तल जान्छु, म चाहिँ अहिले 2024 11 22मा आएँ। अब म यता सर राइटमा लेफ्टमा जान्छु र सर आफ्नो नाम हेर्छु है। म मेरो नाम कतै छ कि, मेरो 22मा भएको हो नि त है। म हेर्छु हेर्छु, तल जान्छु जान्छु जान्छु, अनि त्यसपछि मैले आफ्नो नाम भेटाउँछु है त। यहाँ देख्न सक्नुहुन्छ स्याङतान पासाङ भनेर छ है, 6650 नम्बरमा मेरो चाहिँ सिसिभिआईको। अनि यसरी स्क्रोल गर्नुहोस् राइटतिर, यहाँ बिचमा देख्न सक्नुहुन्छ हजुरहरूले आफ्नो सिसिभिआई नम्बर KEBC24012974 भनेको चाहिँ मेरो सिसिभिआई नम्बर हो। यो नम्बर चाहिँ हजुरहरूले नोट डाउन गर्नुहोस्, कतै लेखेर राख्नुहोस् या स्क्रिनसट लिन सक्नुहुन्छ। यो नम्बर लेख्ने बेला चाहिँ हजुरहरूले मिस्टेक चाहिँ नगरिदिनु होला है। यसरी हजुरहरूले आफ्नो सिसिभिआई नम्बर हेर्न सक्नुहुन्छ।
सो हजुरहरूले आफ्नो सिसिभिआई नम्बर पनि हेर्नु भइसकेपछि चाहिँ यहाँ चाहिँ हजुरहरूले आफ्नो सिसिभिआई नम्बर भरिदिनुहोस्। अनि त्यसपछि यता छ, यतातिर केही पनि भरिराख्नु पर्दैन। र यसको पछाडि चाहिँ हजुरहरूलाई के दिन्छ भन्दाखेरि सर्टेन एउटा दिएको हुन्छ होइन, मैले चाहिँ प्रिन्ट गराइनँ, त्यहाँ चाहिँ केही पनि भरिराख्नु पर्दैन। म हजुरलाई स्क्रिनमा देखाइदिन्छु त्यो चाहिँ कस्तो हुन्छ भनेर, तर यता चाहिँ केही भरिराख्नु पर्दैन है। सो यो फर्म पेज भयो, अर्को पेजमा जाउँ हामी है त। यो जुन छ नि यो यता फोटो भनेको छ है, यता चाहिँ फोटो टाँसिदिने हो है, यति छ है यो साइज 1.1मा यो चाहिँ फोटो टाँसिदिने भइहाल्यो हजुरहरूको। 1.1मा के भनेको छ, फुल नेम भनेको छ नि, एज सोन इन पासपोर्ट भनेको, जस्तै मेरो नाम त पासाङ स्याङतान हो, तर पासपोर्टमा के हुन्छ स्याङतान पासाङ हुन्छ नि त। सो यहाँ मैले लेख्छु स्याङतान पासाङ। र यो 1.2मा छ हान्जा सङम्याङ भनेको, यसमा चाहिँ हजुरले खाली छोडिदिनु भए पनि हुन्छ है। 1.3मा चाहिँ हजुरहरूको यो सेक्स सिलेक्ट गर्नुहोस्, मेल भने यता, फिमेल भने यता छ। सो अब डेट अफ बर्थ यही इयर मन्थ यो अनुसार राखिदिनुहोस्। अर्को छ नेसनालिटी, यता नेपाल लेखिदिनुहोस्। कन्ट्री अफ बर्थ भनेको हजुरको नेपालै भइहाल्यो। अनि यता छ नेसनल आइडेन्टिटी नम्बर भनेको छ, यसमा चाहिँ हजुरको नागरिकता नम्बर भनेर लेखिदिनुहोस् है त। अनि अर्को छ यसमा चाहिँ हजुरहरूले यदि पासपोर्ट कतै हजुरले युज गर्नुभएको छ कोरिया जानलाई योभन्दा अगाडि भने यस गरिदिनुहोस्, होइन भने चाहिँ हजुरले यता नोमा क्लिक गर्न सक्नुहुन्छ, मोस्ट प्रोबेबली नो नै होला होइन। अनि अर्को छ are citizen of more than one country भनेको छ, यसमा आनियोमा गरिदिनुहोस् है, यसमा आनियोमा राखिदिने। त्यसपछि चाहिँ 2.1मा हामी जान्छौँ। यसमा चाहिँ हजुरको एड्रेस है, पर्मानेन्ट एड्रेस राखिदिनुहोस् कता छ। अनि यहाँ 2.2मा पनि के गरिदिनुहोस् त, हजुरको अहिलेको एड्रेस राखिदिनुहोस् है त, करेन्ट एड्रेस है। एउटै छ भने पनि केही फरक चाहिँ पर्दैन, मैले नै एउटै राखेको थिएँ। यहाँ अर्को छ सेलफोन नम्बर भनेको छ, हजुरको एउटा सेलफोन नम्बर राखिदिनुहोस्। टेलिफोन नम्बर सेलफोन नम्बर एउटै हो है। अनि अर्को यहाँ के छ भनेको छ इमेल छ, यता हजुरले चाहिँ आफ्नो इमेल राखिदिनुहोस्, हजुरको यहाँ इमेल के छ त्यो राखिदिनुहोस्। अर्को छ यता इमर्जेन्सी कन्ट्याक्ट इन्फर्मेसन भनेको छ है, यो चाहिँ जस्तै फुल नाम राखिदिन्छ हजुरको, अथवा काका काकी मम्मी बुवा कसैको राख्न मिल्यो है। जस्तै बुवाको राख्दिनुहुन्छ भने बुवाको नाम राखिदिनुहोस्, बुवाको फोन नम्बर तल, कन्ट्री अफ रेसिडेन्स भने कहाँ बस्दै हुनुहुन्छ त्यो नेपाल है। अनि यो चाहिँ के सम्बन्ध के छ त, काका हुनुहुन्छ काका लेख्ने, बुवा अथवा के छ त्यो साइनो चाहिँ यहाँ खुलाउनु पर्छ है, यो साइनो खुलाउने तल। अनि यता छ अर्को कन्फर्मेसन नम्बर भनेको छ है, यो चाहिँ केही पनि लेख्नु पर्दैन। यो अर्को इस्यु डेट भनेको छ है, इस्यु डेटमा चाहिँ हामीले इस्यु कहिले भएको थियो त हाम्रो भन्ने त्यो लेख्नुपर्छ है। अनि अर्को छ यता पासपोर्ट नम्बर, यता हजुरले आफ्नो पासपोर्ट नम्बर लेख्नुहोस् है, यता तलपट्टि लेख्नुभयो भने हुन्छ। अर्को छ पासपोर्ट इन्ट्री एक्सपायरी डेट भनेको छ है, यता चाहिँ हामीले हजुरको पासपोर्ट कहिले एक्सपायर हुन लाग्छ त्यो डेट यता राखिदिनुहोस्।
यो स्ट्याटस अफ स्टे भनेको छ नि, यसमा चाहिँ हजुरहरू अब एग्रीमा दिनुहुँदैछ भने चाहिँ E93 लेख्नुहोस्, मिनिमम हुनुहुन्छ भने चाहिँ E91 है त, यति लेखिदिनु भयो भने हुन्छ है।
Change of passport within 3 months भनेको छ। हजुरको चाहिँ 3 महिना अगाडि अथवा पासपोर्ट चेन्ज भएको थियो यो 3 महिनाभित्रमा भनेदेखि चाहिँ यस लेखिदिनुहोस्, यसमा टिक गरिदिनुहोस्, होइन भने नो गरिदिनु भयो भने हुन्छ है। अनि अर्को भनेको चाहिँ त्यस्तो केही पनि छैन, यता हजुरहरूले चाहिँ यो डेट लेखिदिनु पर्ने हुन्छ, यता डेट लेखेर यता आफ्नो साइन गरिदिनुहोस्, त्यति गरिदिनु भयो भने चाहिँ सायद यो सकिन्छ है।
मैले सिसिभिआई फर्म चाहिँ कसरी भरेँ भन्दाखेरि मलाई सिसिभिआई फर्म भर्न चाहिँ सियोल सिटी अनलाइन सर्भिसका चित्र लिम्बू सरले चाहिँ सहयोग गर्नुभएको थियो। ट्रेनिङको दिनमा चाहिँ उहाँ आउनुभएको थियो अनि मलाई कन्ट्याक्ट गर्नुभएको थियो कि हाम्रो सर्भिस चाहिँ यस्तो यस्तो छ, हजुरलाई के हेल्प चाहिन्छ भने भन्नुहोस् भन्नुभएको थियो। सो त्यतिखेर मैले आफ्नो ब्याङ्क भाउचर पनि भरेको थिइनँ, म जाने फुर्सद पनि थिएन होइन। ट्रेनिङको दौरान चाहिँ हजुरहरूले कतै पनि जान नै पाउनुहुन्न।
अब इमर्जेन्सी केसेसमा छ भने पाउनुहुन्छ, तर त्यसपछि चाहिँ हजुरको ट्रेनिङ अर्को हप्ता हुन्छ क्या, त्यही भएर त्यसबिचमा बाहिर जाने त कुरा नै हुँदैन। सो ट्रेनिङको दिनहरूमा चाहिँ उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभएको थियो र हामी चाहिँ ब्याङ्क भाउचर भरिदिन्छौँ, हजुर जानु पर्दैन भनेर मेरो नाम र कन्ट्याक्ट दिनुभएको थियो। अनि त्यसरी चाहिँ मलाई उहाँहरूले हेल्प गर्नुभएको थियो र सिसिभिआई फर्म भर्न जाँदाखेरि सबै फर्महरू पनि उहाँहरूले नै भरिदिनु भयो। अब आफूले चेक पनि त गर्न पर्छ पर्न चाहिँ, तर धेरै हेल्प गरिदिनु भएको थियो उहाँहरूले। हजुरहरूलाई त्यो लोकेसन, कन्ट्याक्ट इन्फर्मेसन सबै चाहिँ हजुरहरूलाई म स्क्रिनमा प्रोभाइड गरिदिन्छु, डिस्क्रिप्सनमा पनि राखिदिन्छु म उहाँहरूको है वाट्सएपको लिङ्क। र हजुरहरूलाई पनि यदि मन छ भने कृपया उहाँहरूलाई चेकआउट गर्न सक्नुहुन्छ। यो कुनै पेड प्रमोसन त होइन, तर सिसिभिआई फर्म मलाई उहाँहरूले नै उपलब्ध गराइदिनु भएको थियो। मसँग यो फर्महरू थिएन, सो त्यसको लागि म सियोल सिटी अनलाइन सर्भिसेसलाई धेरै धन्यवाद दिन चाहन्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गरिदिनुहोस्, साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् होला। र कस्तो भिडियो चाहिँ अब आगामी दिनमा हजुरहरू चाहनुहुन्छ त्यो चाहिँ प्लिज कृपया कमेन्ट गरिदिनु होला है। अनि यस्तै भिडियोहरू आउँदै गर्छ, रेगुलर भ्लग्सहरू पनि म अपलोड गर्ने कोसिस गर्नेछु। So stay tune for next updates, please subscribe to the channel अनि thanks for watching guys.